नमस्ते, नमस्कार, फेरि पनि स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ एकदमै सन्चै आरामै छु। अनि आजको भिडियो चाहिँ के हो भने तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो। आज चाहिँ म लाछा डोरी बनाउनु लागेको। अनि यो लाछा डोरी चाहिँ बनाउनु चाहिँ मैले लोसारको लागि केटाकेटीहरूलाई बनाइदिएको अनि मलाई नै बनाएको। अनि बनाउँदा बनाउँदै एउटा भिडियो राखिदिन्छु भनेर मैले बनाउनुलाई राखेको। अनि आयो हजुरहरूलाई पनि त्यस्तै लगाउनु मन लाग्छ भने मेरो यो च्यानललाई हेरेर आफै बुनाएर लाउन सक्नुहुन्छ। एकदमै सजिलो नै छ, मैले सजिलै तरिकाले सिकाएको। सो गाइज, मैले चाहिँ यो फुल बनाउनु लागेको छु। अनि यो फुल चाहिँ कसरी बनाउने भनेर भन्दाखेरि चाहिँ म यहाँ बनाउँदैछु भिडियो। यसरी बनाउने, स्वाट्ट यसरी तान्ने अनि वान चेन यसरी तान्ने अनि यसो बनाउने। अनि यहाँ चाहिँ जम्मा यसो बनाएर सर्लक्क पारेर 1 2 3 4 5 6 7 8 9 10। अनि यो रिङलाई क्लोज गरिदिने, सर्लक्क यता ल्याउने अनि यसरी यसको चाहिँ यो फर्स्ट चेनमा यसरी घुसार्ने, यसो बनाएर अनि सर्लक्क एकैतालमा यसरी सकिदिने। अब एकछिन रोक्नु। अब चाहिँ यो बाहिरको, यो भित्रीको, यो भित्री भाग भयो होइन। अब यो बाहिरी भाग चाहिँ म बन्दैछु गाइज। यसरी यसरी छिराउने होइन, यतापट्टिको र यतापट्टिको दुईपट्टिको बडे बिचमा लाएर छिराउने अनि यसो बनाउने अनि 1 2 3 चेन तान्ने होइन। अनि यसरी यता यसरी यता बटारिदिने अनि यहाँ यसलाई 2 गर्ने, अब यसलाई 3 गर्ने, यसलाई 4, यसरी तिनवटा हुन्छ होइन यसरी। अनि यो 5 भयो अनि यसरी। अनि 5 भइसकेपछि चाहिँ अनि फेरि 3 चेन तान्ने, 1 2 3। अनि 3 चेन तानेपछि चाहिँ कतै नबटारी यहीँ सर्लक्क यसो गरेर यो एउटै चेनमा यसरी बन्द गरिदिने। अनि त्यसपछि फेरि सर्लक्क यता कतै नबटारिकन अर्को चेनमा लगेर 1 चेनमै बन्द गरिदिने, यही चेनबाट उठाइदिने। फेरि 1 2 3 3 चेन तान्ने अनि यसरी यता बटारिदिने। अनि यसलाई पनि यहाँ बनाउनुपर्छ, खुस्किँदैन। अनि यो 2 चेन भयो, 1 2 यसरी बटार्ने, फेरि यहीँ लगाउने 3 4 5, 5 चेन भएपछि 1 2 3 4 5 चेन भएपछि फेरि 3 चेन, 1 2 3 3 चेन गर्ने। अनि यहीमा यसो बनाउने, 1 चेनमै क्लोज गरिदिने। यसको बादमा फेरि अर्को यताबाट लिएर 1 2 3 गर्दै यसो गर्दै गर्दै अनि जम्मा 1 2 3 4वटा यस्तो फ्लावर यतापट्टि बनाउनुपर्छ। अनि सेम सेम यसरी नै बनाउने हो। अब यहाँनिर आएपछि म तपाईँहरूलाई देखाउन चाहन्छु गाइज। अब चाहिँ गाइज यो जम्मा यता फोरवटा फुल भयो नि त, फोरवटा, 1 2 3 4, फोरवटा फुलको के भन्छ पत्ता जस्तै भयो। अनि यसरी क्लोज गरिदिने। अनि क्लोज गर्दा अनि यसरी क्लोज गरिदिइसकेपछि यसरी दह्रो कस्ने अनि च्वाट्टै पारेर कैँचीले काटिदिनुपर्छ यसको फेदलाई होइन।
अनि भयो कि भएन गाइज? भयो। मैले चाहिँ यो चाहिँ अब गाइज के बनाउनु लागेको भने नि, लाछाको डोरी बनाउनु लागेको। डोरी बनाउँदाखेरि चाहिँ यसरी पहिला सुर्काने म लिन्छु यसरी, अनि यसो बनाएर अनि पहिला चाहिँ अब टुवेल्भ चेन तान्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12वटा चेन तानेर अनि फेरि यसरी यतिको लामो अनि त्यहाँदेखि यसपछि यता बटारिदिन्छ होइन यसरी। अनि 1, 2, 3, यो 1 2लाई छोडिदिएर यो 3को यसरी लिएर यहाँनिर यसो बनाएर यहाँ 3, 1 2 3मा आयो होइन। अनि 3मा आएपछि यसो बनाएर 1मा निकाल्ने, अनि फेरि 1मा निकालेर यसरी क्लोज गरिदिने है। अनि फेरि यसरी बटार्ने, अनि फेरि अघिकै लगेको थियौँ, अनि जुन अघिको ठाउँमा ल यसरी बनाएको थिएँ, फेरि पनि त्यसरी नै सेम बनाउने। अनि होइन 2 निक्ल्यो, अनि 2 निक्ल्यो, यसरी बनाउने। अनि 2 चेन तान्ने, 1 2 चेन तान्ने है। अनि फेरि यहाँनिर दुईवटा 1 2, यहाँ 2वटा छ, अनि 2वटामा बसी यता कतै नबटारिकन सर्लक्क यसरी यता लिएर फेरि यसरी नै क्लोज गरिदिने। यसलाई क्लोज गर्नलाई अलिकति अप्ठ्यारो हुन्छ। अनि यो चाहिँ टुप्पी चाहिँ पातको टुप्पी हुनु आँटेछ यहाँ चाहिँ। अनि फेरि यसरी नै बनाउने, अनि फेरि त्यही चेनमा लगाएर सट्ट तान्ने, अनि यसरी बनाउने, 2 चेनमा ल्याउने, फेरि तान्ने, फेरि यसरी बनाउने गरेर जम्मा जम्मी फोरचोटि बनाएँ है। अनि फोरचोटि बनाएर यसरी क्लोज गर्ने, अनि 1 2 2 चेन तान्यो है। 2 चेन तानेर अनि फेरि त्यही ठाउँमा जुन अघि नैदेखि हामीले तानिराखेको छौँ चेन, हो त्यो चेनमा लगेर 1मै क्लोज गरिदिने यसरी। अनि क्लोज गरिदिएपछि अनि यहाँ फेरि अर्को चेनमा यसरी ल्याउने, अनि यहाँनिर सकिदिने होइन। अनि यो चाहिँ के भन्छ पत्ता भयो गाइज यसरी। 1 2 3 4 5 6 7 8 9 10 24 25 25मा लिएर फेरि यसरी बनाउने, फेरि अर्को पत्ता बनाउने है। अनि 1 2 3 3को चेनमा लगेर यसरी बनाउने। अघि सेम जुन सेम बनाएको थियौँ नि अघि नै फर्स्टमा, त्यसरी नै बनाउने। अनि यसो पार्ने। अनि यति त तपाईँहरूलाई बनाउनु अब सर्लक्कै बुझिसक्नुभयो होला। अनि यहाँनिर 2 चेन तानिदिने, 2 चेन तानेर फेरि यो दुईटामा ल्याउने, यसो बनाएर यहाँ यस्तो ल्याइदिने। अनि फेरि यो यसरी क्या फुलमा चाहिँ आफै त्यो यो सियोले भरै सिलाउनु भन्दा उन्नुभन्दा यो एकैचोटि डाइरेक्ट उन्नुको लागि चाहिँ क्या यो यसरी पानामा यो जति हामीले उयो तानेको छ नि, यो के भन्छ यसरी तान्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12, के अरे 25 बराबरी बनाउनुको लागि के यता चाहिँ अनि मैले यसरी लिँदैछु। अनि अब यसरी चाहिँ उन्नुपर्छ यसलाई चाहिँ यसो बनाउने। अनि यसरी डाइरेक्ट हुन्छ क्या यो चाहिँ। अनि उयो गर्नु परेन, अनि सियोले नत्र उन्नुपर्छ नि त यसलाई, यो फुललाई चाहिँ।
Look at it. Look at it. Fire. Body.
अनि यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12। अहिले चाहिँ 12 गरेँ। अब 12देखि पत्ता बनाउँछु म, यस्तै खालको पत्ता यस्तरी हुन्छ। अनि पत्ता बनाउनुको लागि चाहिँ यसरी बनाउने, अनि यसै गर्दै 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 बनाउने हो क्या यसरी नै।
अनि हेर्नु त यो फुल यसरी नै बराबरै फुल पात फुल पात गर्दै बन्दै जान्छ। हो यसरी नै बनाउन सक्नुहुन्छ गाइज, यसरी नै बनाउने हो। यो खालको फुल चाहिँ क्या कसरी बनाउने भनेर मैले चाहिँ यो पालि चाहिँ यो लाछाको फुर्का बनाउनु लागेको यो डिजाइनमा। अनि यो डिजाइनको लागि चाहिँ दुईटा कलर चाहिन्छ क्या, एउटा कलरको, ओरेन्ज कलरको, अनि दुईटा जम्मा दुईटा कलर चाहिन्छ। अब मैले ग्रिन कलर र येल्लो कलरको ग्रिन चलाउँदैछु। यो चाहिँ म्याजिक रिङ यसरी बनाउनुपर्छ। अनि यो यसरी म्याजिक रिङ यसो बनाउने, यता तानिदिने, ए अड्क्यो है मेरो। यसरी म्याजिक रिङ यसरी घुमाउने, त्यसपछि चाहिँ यसो गरेर फोर चेन तान्ने, 1 2 3 4, 4 चेन तानेर अनि यो दुईचोटि यसरी घुमाउने, त्यसपछि यहाँ ल्याउने, अनि 1 2 3 मा सकिन्छ, 1 2 अनि 1 मा आयो, 2 मा आयो, अनि लास्ट 1 मा गर्दा 3 हुन्छ। अनि यो चाहिँ जम्मा जम्मी 12 को हुन्छ। 12वटा यस्तो चेन बनाएपछि हामीलाई पुग्छ, चाहिने पुग्छ। यसो बनाउँदाखेरि अनि यसो बनाउने 1 2 3 4 5वटा भयो, जम्मा 12वटा बनाउनुपर्छ। अब यसरी नै। अनि अब चाहिँ मैले चाहिँ यो येल्लो कलरको लाउन लागेको। येल्लो कलर लाउँदा चाहिँ यसरी लाउने हो। अनि
500को अस्ति 500 105वटा हुँदो रहेछ।
यसरी सकिदिने, यसैमा अनि यसरी यसो तान्ने, अनि 1 2 गर्ने, यसलाई यसो गर्ने, 3 4 5 6 6 गर्ने यसलाई, अनि यसो बनाएर सकिदिने। अनि फेरि यसो गर्ने, 1 2 2वटा छोडेर अनि यता आउने, 1 2 3 4 5 6, 6मा आयो। अनि यसरी गरिदिने, अनि फेरि 1 2 गर्ने, 1 2 3 4 5 6, सेम हो यसरी नै गर्दै। अब यहाँनिर यो चाहिँ भिडियो लामो हुन्छ नि त, बन्दैछ, सेप बन्दैछ। अनि अब यतापट्टि म यसरी नै सेम गर्छु, अनि तपाईँहरूसँग भेट हुन्छु गाइज। अब चाहिँ यसरी यो मैले यसरी आइसकेँ, जम्मा कतिवटा भयो, 1 2 3 4 5 6वटा भयो। अनि अब यसलाई चाहिँ क्लोज गर्दाखेरि चाहिँ यहाँनिर ल्याउने, अनि योसँग क्लोज गर्नुपर्छ, यो भागसँग। अनि यसरी नै एकतालमा सकिदिने, सकेर यहाँ ल्याउने यसरी। अनि यसलाई पनि यसरी नै क्लोज गरिदिने। अनि 1 2 3 तान्ने, 3 तानेपछि यसरी बनाउने, अनि यता स्वाट्ट ल्याउने, अनि यसो बनाउने, अनि यसरी सकिदिने। अनि यहाँ 1 2 3 तान्ने, कतै केही नघुमाउने, अनि यहाँनिर यसरी ल्याउने, अनि यसरी लिएर यो दुईवटा हुन्छ नि, यसरी चाहिँ अर्कोलाई चाहिँ तानिदिने, अनि फेरि यता बनाउने।
अनि यसो बनाएर यसरी ल्याउने होइन, 1 2 3 चेन तान्ने, अनि सर्लक्क फेरि यसो बनाउने, अनि यहाँ यसले क्लोज गरिदिने, अनि फेरि यसो बनाउने, बटार्ने एक फन्को। यो सेपमा आइसकेको छ नि त, यो सेपमा आइसकेको छ यिनीहरू चाहिँ। अब चाहिँ यसो बनाएर यहाँनिर क्लोज गर्दाखेरि चाहिँ यहाँ तल तलबाट, यहाँ माथिबाट चाहिँ होइन, अलि तल तलबाट चाहिँ क्लोज भयो भने चाहिँ अनि ठिक्क अर्कोको उता र यताको सेपमा ठिक्क बराबरीको सेपमा आउँछ। एकै तालमा क्लोज गरिदिने। अब यस्तै म धेरैवटा बनाउँछु त, अनि तल लाछाको फुर्का बनाउँछु। अनि त्यसपछि चाहिँ ल यति नै हो गाइज। यो चाहिँ अब मैले यतिको बनाइसकेको छु। यो फुर्काहरू चाहिँ जोडेको तपाईँहरूलाई देखाइनँ, किनकि मेरो भिडियो अन्तिम समय हेरेर बसिदिनु भयो, धेरै धेरै धन्यवाद। कस्तो लाग्यो अनि कमेन्ट गरिदिनु होला भन्।